ए छोरी,
छोरी।
ओ फ्याउरी, कति घाँस मात्रै गरेर हिँडे कि? नारी दिवस आइसक्यो, नारी दिवस मनाउनु पर्दैन? बरु तेरो आमा दृष्टिविहीन छ नि, त्यसलाई पनि लिएर हिँड, दुई चारवटा कुरा सिकिहाल्छ किन?
डलरमा बिक्ने, कोही छोडेकी छाडा, जाँड खाने, नाठो खेलाएर हिँड्ने, पैसाको लागि छोरा मान्छेलाई फसाउने, दुनियाँ हँसाउने छोरी मान्छेले मनाउन् नारी दिवस मनाए पनि सारी दिवस मनाए पनि। हामी जस्तो दुखी गरिबहरूको लागि नारी दिवसको पनि के मतलब, पुरुष दिवसको पनि के मतलब?
तँलाई राम्रो कुरा गरेको त बर्ता बर्ता ठुला ठुला कुरा गर्छिस्। तैँले नाठासँग लागेको भनेर कसलाई भनेको, कसलाई भनेको भन्? मलाई भनेको? तँ जस्तो बिरालीले म जस्तो बगेनीसँग न्यु खोजेको, तँलाई त अझ त राम्रो कुरा गर्यो भने त तेरो दाउरा साउरा अन्त लुचा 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 तेरो डोको सोको ल तेरो डोको। यो पहिलो पटक भएर डोको मात्रै उडाइदिएको, अर्कोचोटि पनि न्यु खोजिस् भने डोकोभित्र तँलाई हालेर माथि उडाइदिन्छु, कुरो बुझिस् होइन?
यस्तै घिनलाग्दा आइमाईहरूले गर्दा हाम्रो समाज बिग्रेको हो। यिनीहरूलाई सुधार्न लोग्नेले लातका लात मर्ने गरी हान्नुपर्छ। अनि डिभोर्स गर्ने आइमाईहरूलाई एक सुका सम्पत्ति पनि दिनु हुँदैन। श्रीमान छोडेका बयाल्नीहरूलाई सबैजनाले थुक्नुपर्छ। घर धान्न नसक्ने, पोइ मार्ने, विदेशबाट रगत पसिना गरेर पठाएको पैसाले बोकाहरूसँग मोज गर्ने आइमाईहरूलाई त अब यो समाजले तिरस्कार गर्नै पर्छ। हेर त, सबै दाउरा छरेर मरी पागलनीले।
ए बुढी, बुढी, ए बुढी, हेत्तेरिका, ए सिन्की, यहाँ आउन, यहाँ आऊ,
बाहिर बसेर कति कराइरह क्या तिमी?
यहाँ छु मै। यो लौरो चाहिँ भेट्यो, पुरानो लौरो। मेरो मुरली चाहिँ भेटिँदै भेटिनँ के, कहाँ छ त्यो मुरली? मुरली नभइकन त मेरो यहाँ दिनै नकट्ने भयो।
अब कहाँ होला, होला नि भित्रतिर।
तेरिका संसार खोजिसके कहीँ छैन। छोरीले खोजिदिन्थ्यो होला, छोरी चाहिँ खोइ त।
छोरी उता पल्लो घरतिर केही काम पाइन्छ कि भनेर सोध्नु गएकी छे। लौरो त यो नयाँ रहेछ नि है, पुरानो त होइन रहेछ नि त बुढो।
यो लौरो चाहिँ नयाँ होइन क्या, मैले खोजै छोरी भनेर भनेको थिएँ, तिन चारवटा थियो नि त लौरो, यो चाहिँ भेटाएर ट्याक्क राखिदिएछ। मुरली चाहिँ खोजिनँ कि भेटिनँ कि।
खोजे कि रे, छोरीले भन्दै थिए संसार खोजे कहीँ पनि भेटिन आमा भन्दै थिए। अब के गर्नु त, भेटिन होला नि।
अब मुरली नभइकन चाहिँ मेरो दिनै काटेन क्या बुढी। पहिला पहिला आँखा देख्दाखेरि त्यो मुरलीको वास्तै भएन, कहाँ पुग्यो होला कि तैँले मिल्काइदिस् कतै। मलाई त्यो मुरली भएन भने अब कसरी दिन काट्ने होला भन्ने जस्तो एकदम टेन्सन तनाव भयो क्या। मैले त्यो मुरली बजाउनु पाएँ भने तैँले पनि सुनिरहन्थिस्, नाचिरहन्थिस्, छोरी पनि कति राम्रोसँग नाच्थी। अब त्यो मुरली जसरी पनि चाहियो क्या बुढी, त नरिसान।
अब मलाई के थाहा त नि, तिम्रो मुरली तिमीसँगै होला नि।
ए तेरिका, त्यो मुरली नभइकन भएन भने क्या मलाई जसरी पनि चाहियो, तैँले नै होला कतातिर फाल्थी कि।
यो लौरो चाहिँ कहाँ थियो? यो लौरो जहाँ थियो त्यहीँनिर मुरली चाहिँ थिएन?
तेरिका कस्तो सँगसँगै बाज्ने, कस्तो मुख लाग्ने स्वानी पनि बाबा। मुरली मलाई जसरी पनि चाहियो क्या अब।
मैले कहाँबाट ल्याउनु त तिमीलाई मुरली?
तेरिका हेर कत्रो स्वर गरे गाउँले हेर्छन् अब हामीलाई।
हेरौँ न त, हामीले देख्ने होइन क्या रे, जसले हेरे पनि।
अलि सानो स्वर गर क्या, तिमीले सानो स्वर गर्नु आउँदैन, अलि राम्रोसँग भन न। बरु यसो गरौँ क्या, हामी बाजेर केही हुँदैन होइन, बरु यसो गरौँ बाँस एउटा काटेर हामी मुरली आफै बनाउँ, म आफै बनाउँछु ल। यसो गरौँ त, पहिला हामी हैँसे लिनुलाई भित्र जाउँ। हैँसे कहाँ छ भेट्छ होइन खोज्दा?
ल हिँड न, तिमीलाई मुरली बनाउन आउँछ त?
हैँसे कहाँ राखेको होला छोरीले? ए म बनाइहाल्छु नि।
ए बुढा, अहिलेसम्म साग केलाइरहेछौ? झन् आज नारी दिवस हो, छिटो छिटो भात तिउन पकाऊ, म जुलुसमा जानुपर्छ भनेको होइन? यतिखेर साग केलाएर बस्ने?
अब भात पकाउँथेँ बुढी, भात पाकिसक्थ्यो यतिखेरसम्म। मैले सलाइको बट्टै भेटिनँ।
बाहिर सेतो तिग्रा भएका तरुनी कटुलाका भए त भेट्थ्यौ होइन? जब एउटा सलाई चाहिँ भेटेनौ, ती पसल त गएर किनेर ल्याउन सक्थेनौ, तिम्रो खुट्टा भाँचिन्थ्यो हो। जहिले पनि बाना, जहिले पनि बाना। कस्ता कस्ता डाक्टर, पाइलट, इन्जिनियर लाउरे माग्न आथे, जस्तो माग्न आनी गएन। मेरो भाग्यमा तिमी जस्तो सर्प लेखा रहेछ। हेर, अब मैले तिम्रो नाममा सेतो साडी लाउन मात्रै बाँकी छ, तिमी किन मर्दैनौ?
के भनिस् तैँले? के भनिस्? तेरो मुख फुटाइदिउँ।
गुहार गुहार, मलाई पहिला कुटेर मार्न लाग्यो। गुहार गुहार, कोही छ?
के भयो? किन कुर्नु भएको आमालाई? के भयो?
तेरो बाउले झन्डै मारेन।
ए बा, आमाले किन हात हालेको? जानु।
के हो जानु? तँ जानु।
अझ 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 छोरीलाई पिट्ने अझ अझ अझ
आमा छोरीलाई,
अझ अझ हान हान छोरी, हान हान।
आमा छोरीलाई।
लुच्चा लुच्चा लुच्चा।
आया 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 गुहार गुहार, मलाई मार्न लाग्यो आमा छोरीले कुटेर।
कहाँ भागेको? अब आउलास् गर।
अब बाबा त गएन, के गर्ने अब?
गए जान दे, त्यो जा एउटा छोरा दिन नसक्ने नामर्द घरमा फर्केर नआइनुहुन्छ, मरिजाओस् त्यो त। तेरो पाइलो फर्केर नआओस् घरमा। म मरे। यस बेला भात तरकारी पनि पकाएको छैन।
हजुरआमा पनि छैनन् अब घरमा, बाबा पनि छैनन्।
ए बुढी, हामीले बाँसको झाङ भेट्छौँ त।
अब तिमीले एउटा लट्ठी पाइहाल्यौ क्यारे, तिमी अघि अघि हिँड्छौ, म पछि पछि तिमीलाई समात्दै हिँड्छु। यसो काहीँ न काहीँ त्यो लट्ठीले छाम्दै हिँड न, थाहा पाइहालिन्छ नि, भेटिहालिन्छ नि।
अब आँखा नदेख्ने भएर बख्दारी सबै कुरा यही लट्ठीले सबै कुरा छामेर हेरेर देखेर सबै केही चाहिँदैन थियो। अब अहिले हेर आँखा देख्ने भएपछि त हिँड्नै नसकिने भइएछ नि, बानी नै हराइसकेछ। कस्तो जिन्दगी आयो लाग्यो भने जाउँ हिँड ल। अब एउटा के गरौँ भने बाँसुरी चाहिँ नबनाइ भएन, हिँड त ल तिमीहरूमा जाउँ। कता हो बाँसको
तिमीलाई आउँछ त बनाउन?
मुरली नबनाइकन त यहाँ केही नहुने भयो। मुरली जसरी पनि चाहियो नि, अब जसरी पनि बनाउँछु म, टेन्सन नले। के गरे अलि राम्रोसँग हिँड न।
कहाँ गयो भने
ओहो ए बाँस जस्तो भेटिया जस्तो लाग्यो।
भेट्यो? ओहो
ए भेटिहालेँ नि मैले।
है, तिमी मलाई छोडेर
होइन यो म यहाँ छाम्नु लाग्यो कि एकछिन। यहाँ हेर त, ए यता यता, ए भेटिहालेँ नि।
यत्रो ठुलो बाँस तिम्रो मुखमा छिर्छ त बुढा, यो हुँदैन, अर्को खोज।
यो ठिक्कको होला जस्तो छ। ए
यो त झन् ठुलो भयो क्या बुढा, यो हुँदैन भने अर्को हेर न।
यो अलि ठुलो हुन्छ कि जस्तो लाग्यो म। है अर्को खोज्छु ल। कत्रो ठुलो बाँस रहेछ यहाँ त। आम्मामामामा, यहाँ हेर त। ए बाँस यो।
ए बुढा, यत्रो ठुलो बाँसले तिमीले नहसाउ न बुढो।
ओहो, लट्ठी हरायो। कहाँ गयो लट्ठी? ए यहाँ यो लट्ठी समात, लट्ठी खोइ, यो समात त। अब म खोइ हँसिलो। यो चाहिँ कसरी यत्रो भयो यो बाँसको, म त छक्कै परेँ त।
खोइ कहाँ छ बाँस, कहाँ देख्यौ तिमीले?
यहाँ हात कत्रो ठुलो।
अनि यत्रो बाँस काट्छौ त तिमीले? हेत्तेरिका, यता आऊ।
यहाँ खोजिरहेको छु, पह न यहाँ खोजिरहेको छु क्या। यो पनि ठिक्कको छ हेर त।
हेर्नलाई त देख्नु पर्यो नि।
समात न यहाँ समात, ठिक्कको छ।
अँ हो बुढो, यो चाहिँ ठिक्कको छ ल।
ओ यहाँ पनि अर्को ठिक्क लड्या रहेछ यो त। यी भुइँमै।
अब यी गर्छौ, मैले देख्नु परेन।
ए ए म यही काट्छु।
हुन त तिमीले पनि देख्दैनौ क्यारे।
खै त काट्ने ठाउँै छैन त बढी। यहाँ पनि अर्को रहेछ।
हात काट्लाउ है, हात काट्लाउ।
अब देखे पो हात काट्नु। है म काट्दैछु है, काटौँ
काट काट, तर आफ्नो हातमा काट। यही हो। ल आज चाहिँ मेरो बुढोले आफ्नो लागि मुरली बनाउने भए आफैले।
बाँस।
तिमी मुरली बजाऊ बनाएर अनि मजाले म तिम्रो मुरलीको धुनमा नाचौँला है बुढो।
मुरली नभइकन त यो सिँगै लाने हो, घरै लिएर गएर बनाउने है यो।
हुन्छ, लिएर हिँड।
यो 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 हैँसे समात। अह कता हो? है अब कहाँ त्यसरी हुनु? खोइ ऊ ल्याउ त। पख पख लट्ठी ल्याउ। यो यो ल यता यता पछाडि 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 यहाँ मलाई समात है।
ल यो चाहिँ हो क्या। ल ल
यो बाँस यता चाहिँ ए मपट्टि हौ, मपट्टि बिस्तारो।
ए के भन्यो होला, म लडेँ क्या बुढो।
अहिले बाटो जानु परेन घर।
तेरिके तिमीले त मलाई यही बाँसको घारीतिर फालेर हिँड्न लाग्यो कि क्या हो?
ल ल ल ल
ए मलाई अप्ठ्यारो भयो भने।
तेरिका तिमी यो समात न, म यहाँ समात त। तिमी फेदमा समात है, म टुप्पोमा समाउँछु है। अनि म अगाडि हिँड्छु, तिमी यो बाँस समाउँदै आऊ ल। कहाँ छ टुप्पो पनि? ओहो यतापट्टि जस्तो लागेको छ। बुढी, ए बुढी, ल बाँस समातेर आऊ है।
बाँस समातेर आऊ त भन्यौ।
अब यसलाई मजासँग बनाउने कुरो बुझ्यौ। अब मजाले मुरली बजाएर आनन्दसँग बस्ने हो घरमा, बुझ्यौ।
चुम्बक, के भयो? किन रोएको? कतै लड्दा त लडेनौ नि?
म लडेको होइन चन्द्रमा, मलाई लडाए। आमा छोरी भएर लडाएर लातका लात भकुरे मलाई। आया नि, आया आया
ल अब कस्तो अलक्षिणा रहेछ नि त अनि।
आया नि, मलाई आमा छोरी भएर।
नरु नरु, रुनुहुन्न के धेरै? चस्मा लाउनु। तिमी मेरो मनमा बसेर होला। तिमीलाई तिम्रो श्रीमतीले कुटेको सुन्दा पनि मन कटक्क दुख्छ। नरु।
तिमी पनि नरौ।
धेरै दुखेको छ हो? हो,
बेसरी दुखेको छ। आया आया।
खोइ हेर्छु म एकछिन। आमा कति निलो डाम बसेको। एकैछिन ल, मेरो खल्तीमा क्रिम छ, म क्रिम लगाइदिन्छु।
हुन्छ।
दुख्यो? फेरि दुख्यो?
पोल्यो।
बिस्तारै गरिदिन्छु नि त म, बिस्तारै गरिदिन्छु।
भित्र
ल ल ल, मन नपरे त बरु छोडिदिनु नि। यसरी किन कुटेको होला है? छ्या, कस्तो राक्षसहरू। दुख्यो? बिस्तारै गरिदिन्छु मैले।
पोल्यो।
कस्तो राक्षस नि रहेछ। नरु नरु, ठिक छ। त्यस्तै कुरा हो भने मलाई तिम्रो घरमा साली भनेर भित्राऊ, अनि त्यो घरमा तिम्रो श्रीमतीलाई के गर्नुपर्छ मैले जानेको छु।
कसरी भित्राउनु? मेरो श्रीमतीको मामाको छोरी भनेर भित्राउनु हो? त्यसै गरौँ।
ठिक छ, त्यसै भनेर भित्राऊ, अनि त्यसलाई के गर्नुपर्छ मैले थाहा छ। नरु खर भनेको कति रोएको के।
हुन्छ, तिमीलाई म साली बनाएर भित्राउँछु।
हस्।
खै भात पकाएको? के तिम्रो बुढाबुढीले छोरीले खाइसक्यौ? के यत्र यत्र आँखाले हेरेको नि? भात बनाउन नि जान्दिनस्, तरकारी बनाउन नि जान्दिनस्, छोरो बनाउन नि जान्दिनस्। यस्तै तालो भने तेरो यो घरबाट निकाला बास हुन्छ, बुझिस्?
के रे चारवटा दाउरा ठिङ्रिङ्ग पारेर डोकोमा ल्याए भन्दैमा ठुलो कुरा गरेको? पकाउँदिन म भात सात, भोक लागेको भए आफै पकाएर खाने।
अहिले एक भरि दाउरा लिएर आएर चारवटा दाउरा भन्छस्, लत्तले भनेर अहिले घरबाट निकालिदिउँ नि तँलाई। के सोचेको छस् तँलाई?
के रे त बुढीलाई पनि तेरो छोरालाई चाहिँ घरबाट निकालिदिनु पर्यो हो?
अब निस्केर गइहाल, गइहाल।
म किन निस्किने नि? उता त बुढीमा
के खोजेको तैँले?
आमा खान पाएन भनेर कराएको छ छोरो बुढीमा। ग्वार ग्वार मलाई सासूले मलाई राटे। ग्वार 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 ग्वार।
ए झगडा नगर्नुहोस् न आमा, आमा हजुरआमा।
तँलाई पनि अहिले
ए श्रवण कुमारी हेर न, मेरो आमा र हजुरआमा जुधेर मर्न थालिसक्यो नि, जाउँ न छिटो।
ए हो र, किन जुधेका त? के लिएर जाने होला? ओके म दाउरा लिएर आउँछु।
आमा छोड्दे छोड्दे।
तँलाई दाउरा लिएर आए, यो चाँडा दाउरा भन्ने न भात पकाएर राख्ने, तँलाई घरबाट ननिकाली छोडिदिनु तेरो।
छोड्नु छोड्नु
ल
छोड्नु छोड्नु।
वा
यो बुहारी मरी भने के हुन्छ? नारी दिवसको दिन नारी नारी झगडा गरेर हुन्छ?
खबरदार, अब बुहारीलाई छुनुभयो भने यही दाउराले हानेर खप्पर सप्पर फुटाइदिन्छु। भित्र जानुस्। भित्र नजाने, खुरुक्क भित्र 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 खुरुक्क भित्र जानु छिटो। बल छ भन्दैमा आफूभन्दा ठुलोसँग जुझ्न जानु हुँदैन। सानोलाई माया अनि ठुलोलाई आदर सम्मान गर्नुपर्छ।
छोरी श्रवण कुमारी, मलाई माफ गरिदे। बिहान मैले तँलाई कस्तो नराम्रो व्यवहार गरेँ। तेरो दाउरा साउरा सबै फ्याँकिदिएर, तेरो डोको सोको फ्याँकिदिएर तेरो अपमान गरेँ। बिहान मैले फ्याँकिदिएको दाउराले अहिले मेरो प्राण रक्षा गर्यो। मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे।
अब माफ मागेर मलाई लज्जित नबनाउनु न आन्टी। तपाईँले जे जान्नुभयो त्यही गर्नुभयो, तर त्यो गलत थियो।
अबदेखि म कहिल्यै यस्तो गर्दिनँ।
ल म जान्छु है त।
आमा धेरै दुख्यो हो। मलाई त कस्तो डर लागिरहेको थियो। अबदेखि आफूभन्दा ठुलो मान्छेसँग झगडा नगर्नुहोस् हस्।
झारीतिर लडेर यतै मरिबसोस् भनेर यति लामो बाँस बोकेर हिँड्यो होला होइन तिमी?
आए तिर्का हल्ला नगर न, यो मुरली बनाएपछि तिमी नाचौली क्या, म बजाउँछु आनन्दसँग, तिमी समसम नाचौली। छोरी पनि कति राम्रोसँग नाच्छे।
अनि एउटा मुरली बनाउँछौ कि चारवटा मुरली बनाउँछौ त यत्रो बाँस बोकेर र कहाँ हो कहाँ हो मान्छे त खोइ खोइ तिमी
बिस्तारै आउन, कति न्यार न्यार गरे। बिस्तारै आऊ बुढी।
खालि बिस्तारी आऊ बिस्तारी आऊ भने आफू कतिपल्ट लडिसक्यो यो बाटो।
अर्को
त्यही लड्दै हिँड्नुहोस् भनेर त मलाई यति पर राखेर हिँड्यो होला।
धेरै गीत गीत नगर क्या हो।
बल्ल घरमा आइपुग्यो बुढा।
आइपुगिहाल्यो नि। ए काम गर्नु थालेपछि त हुन्छ क्या बुढी। ल ढोका पनि खुल्लै राखेर गएको रहेछ होइन हामी।
हुन त
ल यहाँ
तिमीले पनि सम्झेनौ, मैले नि सम्झिनँ।
ल्याउ त ल्याउ, यसलाई ठाडो पार्नु।
ल्याउ ल्याउ रे, तिमी कहाँ छौ खै?
ए भैँसे ल्याउ। कहाँ मेरो बस्ने हो नि। ऊ यहाँ ढोकामा बस्छु, यसो मिलेर बस है तिमी पनि। अब टक्क यसलाई म मुरली बजाउँछु, मुरली बनाउँछु, कुरा बुझ्यौ? अनि टक्क म आनन्दले बजाउँछु, अनि तिमी आनन्दसँग नाच्नु। छोरी पनि कम खुसी भएर नाच्छे।
हो नि है बुढा।
ओ है
बुढा, मुरलीमा कतिवटा प्वाल हुन्छ तिमीलाई थाहा छ?
थाहा छ,
कतिवटा हुन्छ ल भन त।
माथि एउटा हुन्छ, अनि अब चारवटा औँलामा चारवटा हुन्छ, त्योभन्दा तल एउटा दुइटा जति राखे नि मिल्छ।
ए तिमीलाई त सबै थाहा रहेछ है।
पहिला मैले मुरली कम बजाउँथेँ, छोरी पनि नाच्थी।
हात काटौला नि फेरि।
कहाँ काट्छु, यति भए त पुग्छ पनि होला। कति लामो भयो।
छोरी त्यो दाउरा दे त मलाई।
ए लाउनुहोस् आमा। अब हामीले आगो बाल्न लगाएको हो।
मेरो सासु आमा तेरो हजुरआमाको चिता जलाउने हो। ल हिँड भित्र।
पाक्यो, दाल पकाएर खान्छु अब, एक्लै एक्लै खान्छु।
ल मर्ने गरेर हाने त होइन, बुढी त फुत्किछ कि क्या हो, मरिछ कि क्या हो? ल मरिछ नि। ए बुढी जा गएर कम्बल लिएर आइस त, जा जा।
हस् आमा, तर आमालाई चाहिँ किन मार्नु भएको नि?
मार्ने भनेर हानेको त होइन नि, हानेको पक्लगै लाएर मरिछ। अब कम्मर लिएर आइज, बिहार बुर पारेर खोलसालेर फ्याँकिदिनुपर्छ।
बेलुका बाबाले सोध्नु भयो भने के भन्ने?
थाहा छैन भन्ने, मार्ने भनेर हाने होइन, मरे त के गर्नु, जा लिएर जा। मार्ने भनेर हाने त होइन, बुढी मरिगएछ, आनन्दै हुनु पर्यो। बुढी कहाँ गएछ? ए छिटो आइज न हौ। अहिले चाहिँ यता समात्छु, अब उता समात है।
अब भोलितिर यसो माइत जाउँ 15 दिन जति बस्ने गरेर भनेको, फेरि भोलिबाटै त्यसको बुहारी आइज भनेर भन्नुभयो तपाईँले। अब बिहानै बेलुकै त्यही आउने होला, तिम्रो मन पनि गतिलो छैन। म त जान्न अब माइत।
पैसो त तान्नु पर्यो नि त, पैसो तान्नु परेन।
पैसा मात्रै तानेर के गर्नु, तिमी त तरुनी देखेपछि लट्ठै हुन्छौ। अब म त मजाले यतै बस्छु र पैसा टन्न कमाउँछु, अनि त्यहाँबाट बिस्तारो जान पर्ला 10-15 दिन पछाडि चाहिँ माइत।
ओ अर्को आयो, ल हेर्नु म भन्दैछु त।
नमस्ते झाँक्रीजी।
नमस्कार, ल बस्नुहोस् बस्नुहोस्।
अय्या,
के भयो तपाईँलाई?
खै के भयो के भयो, तनाव छ मलाई। जताततै एकतारे झाँक्रीको कुरा सुनेर यसो हेरौँ भनेर आएको।
अलिकति हल्का अलि यसो सरेर मिलेर बसौँ न। ल हेराउन आउनुभएको होइन, भेटिराख्नुहोस् न त, अनि गुरु भेटिराख्नु पर्यो नि त।
कति राख्नु पर्ने हो कुन्नि?
अरे शिव, 5 रुपियाँले त के आउँछ र दाइ? 5 रुपियाँले मैले भर्खर हेराएको 505 रुपियाँ राखे, 500 रुपियाँ थप्नुहोस् न गुरु भेटी।
500 राख्नु पर्ने हो।
के आउँछ त अहिलेको जमानामा, 500ले पनि केही आउँदैन।
ल त
ल गुरुबा हेरिदिनुहोस्।
तपाईँलाई के हुन्छ ल भन्नुहोस्।
खै के हुन्छ भन्नु, के हुन्छ, तनाव छ। दारी फुलिसके, बुढो भइसक्यो, अहिलेसम्म स्वास्नीको मुख देख्न पाएन, तनाव भइसक्यो मलाई।
तपाईँको शरीरमा खासै केही पनि छैन, मन भड्केको छ, सास अड्केको छ, श्रीमती छैन, अर्को श्रीमती देख्नै हुँदैन, तरुनी देख्नै हुँदैन, पुरै सेक्सी पाराको मान्छे हुनुहुँदो रहेछ तपाईँ।
गुरुबा ल न मलाई केही गरिदिनु पर्यो, म त बहुत तनावमा छु। दारी हेर्नुहोस् त है, दारी पुरै फुल्यो, कपाल फुल्यो, अहिलेसम्म घरबार भएको छैन। लौ न गुरुबा, मेरो जिन्दगी कसरी चल्छ?
अब आफ्नो जिन्दगी त जसरी चलाए त्यसै गरी चल्छ नि।
तिमी चुप लाग। तपाईँलाई श्रीमान हराएको एउटा कन्या केटी जुरेको छ यहाँ, उसँग घर जम हुन्छ, उसको पेटमा छोरा जन्मिने योग पनि देखाएको छ, बुझ्नुभयो?
लौ न गुरुबा, मलाई जस्तो भए पनि हुन्छ, यो नारी बिनाको पुरुष अधुरो र अपुरो हुँदो रहेछ। मलाई त्यही केटी भए पनि मलाई मिलाइदिनु पर्यो प्रभु।
ल पख्नुहोस्, म तपाईँलाई चामल फुकेर दिन्छु, चामल फुकेर लिएर जानुहोस् र त्यो कन्या केटी भेटाइसके पछाडि तपाईँहरू दुवैजना यहाँ आउनुहोस्, म बुटी बाँधेर पठाइदिन्छु, घर जम्मा हुन्छ। ल पख्नुहोस् है, म चामल फुकेर दिन्छु। ल लिनुहोस्, यो फुकेको चामल गोजीमा हालेर लिएर जानुहोस् र लुगा धुँदा ओर्दा झिकेर अर्को गोजीमा राख्नुहोस् अनि जोडी बाँधेर यहाँ आउनुहोस् है।
ल बाबा, म अहिले लाग्छु, यो भइसकेपछि म त्यो कन्यालाई लिएर यहाँ आउँछु बुटी बाँध्नलाई। अहिले म लागेँ बाबा।
हस्।
त्यसै मान्छेले भनेका होइन रहेछन् के एकतारे बाबा भनेर। बाबाको जय होस्, बाबाको जय होस्।
होइन, यो तिमीले हचुवाको भरमा हानेको हो कि साँच्चै जानेको हो? पैसा त आएको आएछ त।
होइन, हचुवा भएर हाने पनि जानेर हाने पनि पैसा त आयो नि 500, ल्याउ ल्याउ गोजीमा हाल।
भाउजू, त्यो खर्पानेलाई छोडिदिनु क्या तपाईँ, न पेटभरि खान दिन्छ न राम्रो लाउनु दिन्छ। बरु मसँग बिहे गर्नु क्या तपाईँ। तपाईँ र म भागेर काठमाडौँ जाउँ, तपाईँलाई म राम्रोसित पाल्छु, खान दिन्छु, राम्रो लाउनु दिन्छु। म तपाईँलाई साह्रै माया गर्छु के। बाउले नि उहाँ काठमाडौँमा खै कोही बिजनेस सम्हाल्ने कोही छैन भन्दै थिए, जाउँ बरु मसँगै भागेर काठमाडौँ।
हेर्नु बाबु, मेरो एकचोटि बिहे भइसक्यो। ल ठिक छ, मैले तपाईँसँग बिहे गरेर गएँ रे, फेरि 2-4 वर्षपछि तपाईँले मलाई छोडिदिनु भयो भने म के गर्नु? मेरो त जिन्दगी बर्बाद हुन्छ बाबु।
कसरी जिन्दगी बर्बाद हुन्छ के? म तपाईँलाई पहिला कुरा छाड्दै छाड्दिनँ। म तपाईँलाई यति माया गर्छु कि, यति माया गर्छु कि त्यो खर्पानेले भन्दा पनि धेरै माया गर्छु क्या तपाईँलाई।
तपाईँ त्यस्तो सोच मनमा नराख्नु न बाबु। आजसम्म देवर भनेको मान्छेलाई भोलिको दिनमा गएर बुढा भनेर म कसरी भन्न सक्छु?
अब देवर त अब एउटा साइनोले पो लगाएको त, अब मेरो साँच्चीकै दाइ त होइन नि त खर्पाने।
साँच्चीकै दाइ नभए पनि वर परको दाइ त हो नि।
अब वरपरको कुरा नगर्नु न के भाउजू।
मेरो तपाईँलाई के मनपर्छ बाबु?
मलाई तपाईँको सबै कुरा मनपर्छ नि, तपाईँको यो ओठ, तपाईँको आँखा, तपाईँको नाक, तपाईँको मुख, तपाईँको रूप, सबै कुरा मलाई मनपर्छ भाउजू।
तर बाबु, मन परेको सबै कुरा पाउन त्यति सजिलो छैन नि। अब त म बिहे भइसकेको नारी, अब फेरि मैले बुढालाई छोडेर हजुरसँग जाँदा गाउँको मान्छेले के के भन्छन् तपाईँ आफै सोच्नु त।
अब त्यो गाउँको मान्छेले भन्ने त भनिहाल्छन् नि, अब हामी बिहे गरेर यहीँ बस्ने त होइन नि, काठमाडौँ जाउँ भनेको छु मैले त।
म त काठमाडौँ जाउँला ठिकै छ, तर मेरो बुढा गरिब छन्। अहिले त गाउँमा सबैले गरिबको बुढी भन्छन्, मेरो बुढालाई तैँले बुढी पाल्न सकिनस् भन्छन्। यदि म भागेर तपाईँसँग गएँ भने त्यसपछि त मेरो बुढालाई सबैले धेरै नराम्रो नराम्रो कुरा सुनाउँछन्, तैँले खान दिनस्, लाउन दिनस्, त्यही भएर तेरो बुढी त भागेर गई भन्छन्। अनि म कसरी नराम्रो बन्नु आफू? म आफ्नो बुढालाई पनि नराम्रो बनाउनै सक्दिनँ। त्यसैले म तपाईँसँग बिहे गर्न सक्दिनँ बाबु।
तपाईँ मसँग बिहे गर्न नसक्ने भए म पनि यहीँ मर्छु र तपाईँलाई पनि यहीँ मार्छु।
ए होइन, ए बुढाबुढी हो, के गरेको यो झाडीमा? सिउँदोमा सिन्दुर पनि छ होइन कि? तिमीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हौ कि दाउरा खोज्न आएका बुढाबुढी हौ के हौ? यत्रो ठाउँ छ अनि यो झाडीमा के गरेको तिमीहरू?
देख्नु भएन माया गरेर बसिरहेको हामी।
तपाईँको पनि गर्लफ्रेन्ड छ भने ऊ त्यहाँ झाडी खाली छ, त्यहाँनिर गर्लफ्रेन्डलाई लिएर गएर माया गर्नु क्यारे।
होइन, माया गर्नु अपराध होइन, माया प्रेम गर्नुहुन्छ, तर माया गर्ने भएपछि विवाह गर, बाबुआमालाई भन। हेर नानी बाबु हो, यसो तिमीहरू हेर्दाखेरि बुढाबुढी जस्तो पनि छैनौ, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाऊ नि। तिम्रो सिउँदोमा सिन्दुर छ, तिमी चाहिँ अभियात जस्तो देखिन्छौ बाबु। माया गर्ने धेरै ठाउँहरू छन्, अरू ठाउँमा गएर बस, यस्तो झाडीमा आएर यस्तो दुनियाँ हँसाउने काम नगर, कुरो बुझ्यौ? हेर नानी, तिमी यसो हेर्दा अर्काको श्रीमती जस्तो लाग्छ। अर्काको श्रीमती भएर यस्तो परपुरुषसँग यसरी लठारेर हिँड्नुहुन्छ? मेरो यदि बुढी भइदिएको भए यसरी हिँडेको फेला पारेर पनि म त छ्याम्मै काटिदिन्थेँ।
तपाईँको बुढी छ?
अँ, मेरो बिहा भएको छैन, तर हुनेवाला छ।
हो, यस्तै उपदेश दिएर हिँड्ने भएर तपाईँको बिहे नभएको हो के? हामी जस्तो माया गर्न सिक्नु न, अनि भइहाल्छ नि। जाउँ
हुन्छ हुन्छ, झाँक्रीले मेरो बिहा हुन्छ भनेको छ।
जाउँ हामी।
के भयो छोरी, किन रोयो कि? हेर आँसु, कि कसैले केही गरे? तिम्रो कलकले काका छ नि यहाँ, कसैले केही गरेको भए भन।
अरू कसैले केही गरेको त छैन। मेरो आँखा नदेख्ने बुबा आमा हुनुहुन्छ, दुवैजना हराउनु भयो। तपाईँले काहीँ देख्नु भएको छ आँखा नदेख्ने मेरो बुवा आमालाई?
ए, बिहान म उता तलबाट आउँदाखेरि त्यहाँ बस पार्कमा दुईजना बुढाबुढी गीत गाएर बसिरहेको थिए। तिम्रो बामा हुन् कि को हुन् त्यो चाहिँ थाहा भएन छोरी।
गीत कसले गाएको थियो कलकले काका? अनि को नाचेको थियो? साथमा मुरली पनि थियो?
बुढाले यस्तो राम्रो गाउँथे, बुढी यस्तो राम्रो नाच्थिन्, म त हेरेको हेरै भएँ। मलाई यस्तो आनन्द लाएर 50 रुपियाँ दिएर आएको नानी। बुढा चाहिँ बेला बेलामा मुरली पनि बजाउँथे, बुढी चाहिँ फ्रुक्क फ्रुक्क नाच्थिन्, पैसा पनि धेरै नै जम्मा गरेका थिए।
ए, त्यसो भए मेरै बा आमा होलान्। म अहिलेलाई जान्छु है कलकले काका, धन्यवाद है। म अहिलेलाई जान्छु है।
यस्तो छोरी पो छोरी, कसैका छोरीले नाठोसँग मिलेर बाबुआमालाई मार्छन्। हेर त, यस्ता छोरी पो छोरी आफ्नो आँखा नदेख्ने बाबुआमालाई खोज्न रुँदै रुँदै हिँडेकी छन्। हे भगवान, यो कलकलेलाई पनि यस्तै छोरी दिनुहोस्।
तेरो हजुरआमालाई दिउँसो बाँसको झ्याङमा लगेर घुटमुट्याएर फ्याँकिदिएको थियो। बुढी बिउजेर हिँड्यो कि अहिलेसम्म, त्यही पनि मऱ्यो कि। बिउजेर हिँडेछ भने ठिकै छ, मरिछ भने चाहिँ पोको पारेर फ्याँकिदिनुपर्छ, नत्र फेरि बाँसको झ्याङमा कुनै मान्छे मरेर बाँस काट्न आयो भने मान्छेहरूले देख्छन्, अनि त्यसपछि हामीलाई पक्रियो भने बर्बाद हुन्छ। बुढी जाउँ बिस्तारै नै।